बहिनीको नाम?
मुस्कान राणावत।
गीत गाउनुहुन्छ अरू बेलामा पनि कि प्रोफेसनली गाउनुहुन्छ कि?
हजुर, प्रोफेसनली भन्दा मैले अहिले ब्याचलर चाहिँ म्युजिकमै ब्याचलर गरेँ।
ए, कहाँबाट पढ्नु भएको?
अहिले चाहिँ रत्नराजुमा म्युजिकमै ब्याचलर गरिरहेको छु, थर्ड इयरमा पढ्दैछु। पापा मामुको धेरै सपोर्टको कारण म आज यो फिल्डमा यहाँसम्म आइपुग्न सफल भएको छु।
9 वर्षको उमेरमा उसले चाहिँ एल्बम निकाल्छु भनेर उसको जुन इच्छा, भित्री इच्छा भयो, त्यो एल्बम निकाल्न मैले यति सपोर्ट गरेँ। एल्बम पनि निकालियो बालगीतको। कम्पिटिसनहरूमा गएपछि उसले चाहिँ जहाँ पनि जित्ने, अनि त्यस कारणले हामीले अहिले चाहिँ सपोर्ट गरेर नेपाल आइडलमा चाहिँ हामीले पठाएको छौँ।
सानैदेखि म्युजिकमै रुचि भएकोले धेरै कम्पिटिसनहरूमा पनि भाग लिन्थेँ। एउटा ठुलै कम्पिटिसनमा चाहिँ मैले विनर हुन सफल भएर मेरो म्युजिकप्रतिको बुझाइ नै चेन्ज भयो। म चाहिँ अब म्युजिककै लागि जन्मेको रहेछु, म्युजिक नै मेरो सबै कुरा हो भन्ने चाहिँ मलाई फिल भयो। त्यसैले अहिले म्युजिकमा धेरै नै मेहनत पनि गरिरहेको छु। नेपाल आइडल म्युजिकको लागि एकदमै राम्रो प्लेटफर्म हो। सिजन 1, सिजन 2 मा पनि म भाग लिन चाहन्थेँ, तर मैले म्युजिकमा अझै धेरै नै सिक्नु छ जस्तो लागेर मैले भाग लिइनँ। अब यो थर्ड सिजनमा चाहिँ म धेरै कन्फिडेन्टका साथ आएको छु, हेरौँ के हुन्छ।
मन किन रुन्छ यो मन, एक्लै हुँदा त झन् रोइदिन्छ यो मन। रहर उडी जाने रहर, आकाश छुने रहर त्यो बादलमा। तर डर किन लाग्छ मलाई डर, हर दिन हर पल किन लाग्छ यो डर, यो हो मन।
सुन्नु न, तपाईँलाई कोही मान्छेले यो गीत गायो भने सेलेक्ट हुन्छ भनेर भन्दै थियो क्या हो?
होइन होइन, यो सङ चाहिँ म सिने गुरुङलाई एकदमै फलो गर्छु, उहाँ एकदम मनपर्छ।
ओ नाइस। त्यसपछि अर्को एउटा गीत सुन्नु नि त।
कुनै दिन जब म सबैलाई रिझाए, त्यहीमा किन आज सबमा बिझाए। म मान्छे हुँ, मान्छेलाई माया चाहिन्छ, मेरो जीवनलाई पनि साथी चाहिन्छ।
पेसेन्स।
म आँखैमा राखिने योग्य कहाँ छु, मलाई सम्झी टिठ्याउने योग्य कहाँ छु। म भुल हुँ सुधारिने योग्य कहाँ छु, म आँखैमा राखिने योग्य कहाँ छु।
यस्तो राम्रो गीत छान्यो यार, नो भन्नै सकिनँ मैले।
Thank you sir, thank you sir,
यस, मेरो लागि त absolutely.
thank you, thank you so much. तिमी मलाई भुलिदेऊ, सपनी सम्झी बिर्सिदेऊ। तिमी मलाई भुलिदेऊ, सपनी सम्झी बिर्सिदेऊ। म त मरिसकेको चिराग हुँ, म त निभिसकेको दियो हुँ। बिरानो भई सुनसानमा उडाइ लैजान्छ। तिमी मलाई भुलिदेऊ, सपनी सम्झी बिर्सिदेऊ।
यो मायाको आवाज म सुन्न चाहन्न, मायाले तिमीलाई बोलाउन सक्दिन, बिछोडको आगोले मलाई खरानी बनाई लैजान्छ। यो मायाको आवाज म सुन्न चाहन्न, मायाले तिमीलाई बोलाउन सक्दिन, बिछोडको आगोले मलाई खरानी बनाई लैजान्छ। हावाले त्यो पनि कता कता, हावाले त्यो पनि कता कता उडाई लैजान्छ। तिमी मलाई भुलिदेऊ, सपनी सम्झी बिर्सिदेऊ, तिमी मलाई भुलिदेऊ, सपनी सम्झी बिर्सिदेऊ। Thank you, thank you,
मुस्कानको ठ्याक्क आवाज सुन्ने बित्तिकै ओ जस्तो हुन्छ कि you have a very bright, एकदम फुल भोइसमा गाउनुहुन्छ तपाईँ। तर आज कता कता नोटहरू अलिकति फ्ल्याट गएको जस्तो, किनभने खुला गाइरहनु भएको छ, त्यो हल्का कन्ट्रोल नभएर अलिकति यो हाम्रो थ्रोलाई पनि टेम गर्नुपर्छ कि, सिकाउनुपर्छ कि है, अलिकति टेक्निकल पार्टमा चाहिँ काम गर्नुपर्छ ल।
thank you,
अलिकति थ्रो कहिलेकाहीँ नपुगेर कुनै कुनै ठाउँमा फ्ल्याट जस्तो सुनिरहेको थियो होइन, तर सबै ठाउँमा पनि थिएन, कतै कतै चाहिँ त्यो भनेको थ्रो नपुगेको हो। तपाईँको अटेम्प्ट पनि राम्रो थियो होइन। सबभन्दा बेस्ट पार्ट भनेको तपाईँ एकदम कन्फिडेन्ट देखिनु भएको थियो र अगाडि लैजाने भनेको कन्फिडेन्सले नै हो।
thank you sir, thank you,
राम्रो लाग्यो मलाई।
thank you sir.